जय मसीह। आजको यो लिडरसिप पोडकास्टको यो 21औं एपिसोडमा तपाईहरु प्रत्येकलाई स्वागत गर्दछु। Why church leader mostly struggle to give? धेरै अगुवाहरूकै समूहमा परमेश्वरप्रति दिने कुरोमा स्ट्रगल भइरहेको हुँदछ, संघर्ष भइरहेको हुँदछ कि धेरैवटा चर्चमा म जाने गर्ने गर्दछु अनि धेरै विश्वासीहरूको एउटा गुनासो चाहिँ के हो भने पास्टर पुलपिटबाट दिने विषयमा प्रचार गर्दै गर्दाखेरि हामी धेरै पटक पास्टर्स लिडरहरूले नै नदिएको कुरोहरूलाई थाहा पाउँदछौँ। पास्टरज्यू, यो समय के गर्नु भनेर धेरैजनाको प्रश्न मेरो कानमा आइपुग्दछ। अनि म तपाईँलाई बताउँ, म हाम्रो मण्डलीमा चाहिँ दिने बारेमा एकदम रफ्तारको रूपमा प्रचार गर्दछु अनि म विश्वास गर्दछु धेरै पटक पास्टर लिडरहरूले दिने बारेमा प्रचार गर्न पटक्कै पनि डराउन हुँदैन। किन थाहा छ तपाईँलाई? यीशुको सेवकाईमा तपाईँले हेर्नुभयो भने यीशुले नि ज्यादातर दिने बारेमा, पैसाको बारेमा, स्टिवर्डको बारेमा, भण्डारेपनको बारेमा या एकाउन्टेबिलिटीको बारेमा उहाँले ज्यादा प्रचार गर्नु भएको छ। अनि मण्डलीमा कहिले पनि दिने कुरोबाट प्रचार हुँदै गर्दाखेरि मण्डली रिसाउँछ भन्ने तपाईँकोमा त्यो मानसिकता छ भने तपाईँले आफ्नो चर्चलाई उकालो होइन ओह्रालो लाँदै हुनुहुन्छ। एकजना परमेश्वरको दाससँग एकचोटि परमेश्वर यसरी बातचित गर्न लाग्नु भयो कि केनिथ कपलेनलाई उहाँले भन्नुभयो कि केनिथ, तैँले मेरो छोराछोरीलाई तैँले गरिब राखिस्। छक्क पर्नुभयो उहाँ, कसरी प्रभु? किनभने जब जब तैँले दिनेको बारेमा प्रचार गर्दैनस्, समृद्धि र प्रशस्तता र कट्नीको कुरो चाहिँ जहिले पनि दियाइसँग जोडिएको हुँदछ। अनि धेरै पटक हामी मण्डलीमा यो प्रचार गर्ने कुरोहरूमा ब्ल्याकमेल होइन है फेरि, तर रियल बिब्लिकल दियाइको बारेमा प्रचार हुन आवश्यक छ। तर आज म तपाईलाई यो कुरोमा जोड दिन चाहन्छु, धेरै पटक अगुवाहरूकै जीवनमा किन दिने कुरोमा संघर्ष हुन्छ, स्ट्रगल हुँदछ। मलाई बाइबलको एउटा पात्र साह्रै मजा लाग्छ, ती व्यक्ति हुन् दाउद। दाउदको जीवनमा हामी हेर्ने हो भने विभिन्न शिक्षाहरू लिन सक्दछौँ। दाउद परमेश्वरलाई प्रशंसा गर्ने आराधक थिए। प्रशंसा गर्नका लागि कुनै समय पर्खिन पर्दैन थियो। इनफ्याक्ट बाइबलमा तपाईँले पढ्नु भयो भने दिनमा 7 चोटिसम्म, दिनमा 3 चोटिसम्म उसले प्रार्थना गर्ने, 7 चोटिसम्म प्रशंसा गर्ने बानीलाई कायम गरेका थिए। दाउदको लिडरसिपबाट हामीले सिक्नुपर्ने कुरो, ऊ योद्धा थिए, ऊ वीणा बजाउन जान्ने म्युजिसियन थिए, त्यति मात्रै होइन ह्यान्डसम गुड लुकिङ पनि थियो। दाउदको लिडरसिपबाट हामीले सिक्नुपर्ने राम्रो कुरो चाहिँ के हो भने नि, ऊ परमेश्वरप्रति यति लगाव छ, यति कनेक्टेड छ, यति झुकाव छ नि प्रिय, कि उसले परमेश्वरसँग एउटा बिन्ती बिसाएको छन्। उसले आफ्नो घर बनाइसकेको बादमा उसले आफ्नो उच्च ओहदाका व्यक्तिलाई बताउँदछन्, मैले मेरो घर त बनाएँ तर परमेश्वरको घर बनिएको छैन। यो कुरा गर्दै गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, तेरो शिरमा तेरो हातमा धेरै मानिसको रगतको लेखा भएको कारणले गर्दा तैँले बनाउन सक्दैनस्, तेरो छोराले मात्रै बनाउन सक्छ। तर मजाको कुरो, परमेश्वरको मन्दिर बनाउनका लागिलाई दाउदको दियाइ नै प्रचण्ड मात्रामा छ, क्रेजी मात्रामा छ। हो, इन्टेन्सिभ क्रेजी उग्र तरिकाको दियाइ चाहिँ दाउदको लिडरसिपमा हामी देख्ने गर्ने गर्दछौँ। दाउदले बनाएका होइनन्, हेर्नुहोस् है, छोराले बनाउँदैछन् पहिलो इजरायलको मन्दिर चाहिँ। तर मजाको कुरो, दाउदको दियाइ चाहिँ यति प्रचण्ड छ नि प्रिय कि आज हामी अगुवाले दाऊदकोबाट दाऊदले झैँ दिन सिक्न पर्दछ। दाऊदले झैँ प्रार्थना गर्न जान सिक्न मन छ हामीलाई, दाऊदले जस्तै आराधना गर्न मन छ, दाऊदले जस्तै प्रशंसा गर्न मन छ, दाऊदले जस्तै योद्धा गर्न मन छ, दाऊदले जस्तै बाजा बजाउन मन छ। तर मजाको कुरो दाऊदले जस्तै दिने बानीलाई पनि हामीले निर्माण गर्न आवश्यक छ। जब यो कुरा चल्यो, हामी देख्दछौँ मन्दिरको लागि, मन्दिरप्रति, परमेश्वरको भवनप्रति दाऊदको लिडरसिप द्वारा चाहिँ नि हो त्यो मन्दिरको लागि कति चाहिँ भेटी उठेको छ भन्ने कुरो चाहिँ हामी यहाँ देख्दछौँ। पहिलो इतिहास 29:2 भन्दछ, मेरा सबै बलले भ्याएसम्म मैले मेरा परमेश्वरको मन्दिरको लागि सुनको कामको निम्ति सुन, हो चाँदीको कामको निम्ति चाँदी, काँसाको निम्ति काँसा, फलामको निम्ति फलाम, काठको निम्ति काठ, मणिघरको निम्ति हो अनियस, फिरोज र विभिन्न रङका पत्थरहरू, हेर्नुस् है, र सबै किसिमका दामी दामी ढुङ्गाहरू प्रशस्त गरेर तयारी पारिराखेको छ। के को लागिलाई? परमेश्वरको घरको लागिलाई, मन्दिरको लागिलाई। आज तपाईँ चर्च बनाउँदै हुनुहुन्छ भने मेरो बेस्ट तपाईँलाई नै चर्चको निर्माण तपाईँले गर्दै हुनुहुन्छ, तपाईँले बिल्डिङ बनाउँदै हुनुहुन्छ भने नि बेस्ट चर्चलाई दिनका लागि मोटिभेटेड कसरी गर्न सक्नुहुन्छ दादा? तपाईँको परिवारले एउटा खाम ल्याउनुहोस् अनि प्रार्थना गर्नुहोस्, निर्णय गर्नुहोस्, मण्डली भवनको लागि हामी यति दिन्छौँ भन्दै गर्दा नि त्यो कुरोले नि मण्डलीमा एउटा इग्नाइट गर्छ, एउटा आगो बाल्ने काम गर्ने गर्दछ दिनका लागिलाई। अनि एक्ज्याक्टली दाउदले पनि त्यस्तै गरेको कुरोहरू हामी यहाँ पाउँदछौँ। दाउदले परमेश्वरको भवनको लागिलाई नै प्रिय, यहाँ हामीले के देख्दछौँ? परमेश्वरको भवनको लागिलाई नै दाउदले आफ्नो भण्डारमा सुन तयार पारेका थिए, चाँदी तयार पारेका थिए, काँसा तयार पारेका थिए, विभिन्न मणिघरको निम्ति तपाईँले फिरोज, अनियक्स, विभिन्न रङका पत्थरहरूले भेला पारेका थिए। त्यति मात्रै होइन, दामी दामी प्रशस्त गरेर विभिन्न ढुङ्गाहरू तयार पारेका थिए। त्यति मात्रै हो र मजाको कुरो चाहिँ पहिलो इतिहास 29:3-5 पढ्नु भने, त्यसबाहेक मेरो परमेश्वरको मन्दिरप्रति मलाई ज्यादै भक्ति भएको हुनाले, हेर्नुहोस् है, ज्यादै भक्ति भएको, त्यति कनेक्टेड थियो दाउद चाहिँ परमेश्वरको सेवकाईको लागिलाई, परमेश्वरको मन्दिरको लागिलाई, जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुँदथ्यो। अनि आज लिडरसिपमा नि यो लोभ गर्ने, यो स्टिन्जी एटिट्युड आत्माले ग्रसित भएका हुँदछौँ धेरै पटक हामी, किनभने हामी यति दिनेको बारेमा प्रचार गर्दै गर्दाखेरि दिने कुरोमा धिमी र दिने कुरोमा ढिला हुने काम चाहिँ धेरै पटक अगुवाहरूकै जीवनमा हुँदछ। तर मजाको कुरो यहाँ दाउदले चाहिँ मन्दिरको लागिलाई यहाँ के भनेको छ, परमेश्वरको मन्दिरप्रति मेरो ज्यादै भक्ति भएको हुनाले मेरो परमेश्वरको मन्दिरको निम्ति मेरो आफ्नो निजी भण्डारबाट सुन चाँदी दिँदैछु। हेर्नुहोस् है, यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरिरहेको सबै थोकहरू बाहेक हो, अर्थात् 100 टन सुन, हेर्नुहोस् है, 100 टन सुन, 240 टन निखुर चाँदी, मन्दिरको भित्ताहरू मोर्नलाई सुनको कामहरूको निम्ति, चाँदीको कामको निम्ति अनि निपुण कारिगर गर्ने सबै कामको निम्ति दिँदैछु। अब आज परमप्रभुलाई अर्पण गर्न, यहाँ हेर्नुहोस् है, अर्पण गर्न को राजी छ? अब दियाई चाहिँ मेन लिडरमा मात्रै सीमित छैन, तर दाउदले के भन्दैछ भने अब को राजी छ? अरू व्यक्तिलाई पनि दिनका लागि दाउदले चाहिँ के गरिरहेको छ? इन्करेज गरिरहेको छ। आज नि मेन पास्टरले मात्रै होइन, एसिस्टेन्ट पास्टरले मात्रै होइन, एल्डरले मात्रै होइन, डिकनले मात्रै होइन, अरू लिडर्सहरूलाई पनि दिनका लागिलाई नि तपाईले प्रेरित गर्न पर्दछ। अनि त्यो स्टार्टिङ चाहिँ कहाँबाट हुँदछ? मेन पास्टरबाट। मेन पास्टर इक्जाम्पल सेट गर्न पर्दछ चर्चमा। अरूले लाख दिन सक्ला, तर तपाईले नि हजारमा दिनुहोला, तर हजारमै दिनु भए तापनि अरू व्यक्तिहरूको भेटीभन्दा कम्ती तपाईको भए तापनि तपाईले दिन आवश्यक छ। किन? त्यसले चाहिँ आगो बाल्छ मण्डलीमा, त्यसले चाहिँ दियाईको जागृतिलाई ल्याउँदछ, त्यसले चाहिँ के गर्दछ मण्डलीमा चाहिँ एक तरिकाको दिने वातावरणलाई निर्माण गर्दछ। त्यति मात्रै होइन, हेर्नुहोस् है, दिने रिभाइभल चाहिँ नि दाउदकोमा मात्रै यो भएन, त्यो रिभाइभल चाहिँ उसको अरू अधिकृतहरूकोमा, अरू उच्च ओहदामा काम गर्ने व्यक्तिहरूकोमा पनि आइपठाएको छ। यहाँ पहिलो इतिहास 29 अध्यायको 6 देखि 9 मा पढ्नुभयो भने तब घर घरानाहरूको नायक र इजरायलका कुलहरूको अधिकृत हजार र सयका सेनापति र राजाहरूको सबै सेवाको जिम्मामा रहेको अधिकृतहरूले राजी खुसीसित परमप्रभुको मन्दिरको कामको निम्ति 170 टन, हेर्नुहोस् है, 170 टन 80 किलोग्राम र 80 किलोग्राम सुन, हेर्नुहोस् है, 340 टन चाँदी, 600 टन काँसा र 3500 टन फलाम लिए। त्यसबाहेक जस जस कहाँ दामी दामी रत्नहरू थिए तिनीहरूले ती गोस्यानी योहिएलका जिम्मामा परमप्रभुको मन्दिरको भण्डारको निम्ति दिए। मानिसहरूले आफ्नो अगुवाहरूले यसरी, हेर्नुहोस् है, कसले अरे? अगुवाहरूले। वाउ, हालेलुया। इजरायलमा अगुवाहरूले दिँदै गर्दाखेरि बाइबलले के भन्दछ? अगुवाहरूले यहाँ भन्दछ, अगुवाहरूले यसरी राजी खुसीसित दिएकोमा आनन्द मनाए। There has to be joy in the church while giving. हेर्नुहोस् है, दिँदै गर्दाखेरि तल्लो तत्काका मानिसहरू, साधारण विश्वासीहरूमा एउटा आनन्द आउन आवश्यक छ, किनभने तिनीहरूले आफ्ना हृदयको भक्ति साथ परमप्रभुको निम्ति राजी खुसीसित दिएका थिए। दाउद राजा पनि साह्रै आनन्दित भए। कुन मण्डलीमा भेटी उठाउन सजिलो पर्छ कुनै पनि कार्यक्रमको लागिलाई? तपाईलाई थाहा छ? जुन मण्डलीको सिनियर पास्टर पहिला खाम ल्याउँछ अनि भन्दछ, यो प्रोजेक्टको लागिलाई मेरो परिवारबाट तपाईको भन्दा कम्ती तनखा छ मेरो, तपाईको भन्दा कम्ती तलब छ मेरो, तर मेरो परिवारबाट यो प्रोजेक्टको लागिलाई, यो सेवकाईको लागिलाई, यो मिसन ट्रिपको लागिलाई, यो मण्डली भवनको लागिलाई, निर्माणको लागिलाई हामी यति दिँदैछौँ भन्दै गर्दाखेरि नि प्रिय, तपाईलाई थाहा छ, त्यसले चाहिँ नि तल्लो लेभलको दिने व्यक्तिहरूमा नि, तल्लो त्यो फ्लोरमा बस्दै गरेको व्यक्तिहरूकोमा, अरू मण्डलीको व्यक्तिहरूकोमा नि एउटा दिने भाइब जाँदछ। तपाईले त्यहाँ उपरी उपरी कराई कराई प्रचार गर्न पर्दैन, त्यत्तिकै दिनका लागि मान्छे प्रेरित हुँदछ। साधारण व्यक्तिले पनि दिँदछ। कसैले 500 ल्याउँछ, कसैले 1000 ल्याउँछ, कसैले 2000 ल्याउँछ, कसैले 5000 ल्याउँछ, कसैले 10,000 ल्याउँदछ। यदि तपाईँ अमेरिकामा, क्यानाडामा, इङ्ल्यान्डमा, अस्ट्रेलियामा कहीँ पनि बस्दै हुनुहुन्छ भने तपाईँ सोध्नुहुन्छ होला मलाई, पास्टर विनय, मण्डलीमा कुनै पनि प्रोजेक्टको लागिलाई भेटी उठाउने सबैभन्दा राम्रो माध्यम के हो भनेर भन्नुहुन्छ भने नि, सबैभन्दा राम्रो माध्यम के को लागिलाई भेटी सङ्कलन गर्दै हुनुहुन्छ, पहिला तपाईको परिवारबाट सुरु होस्। हाम्रो मण्डलीको भवनको लागिलाई जब हामीले भेटी उठाउने निर्णय गर्यौं र उद्घोष गर्यौं, अनि उद्घोष गर्नुभन्दा अगाडि म र मेरो श्रीमती, छोरी, मेरो परिवारबाट चाहिँ हामी $2000 मण्डली भवनको लागिलाई दिँदछौँ। हेर्नुहोस् है, यति सजिलो भयो प्रिया, यति सजिलो भयो। आज पनि बाइबल स्कुल गर्दा नि प्रिया, म मेरो परिवारबाट बाइबल स्कुलको लागिलाई यति दिन्छु भनेर म सबैलाई खाम बाँड्छु, अनि उहाँहरूले पनि आफ्नो योग्यताले, आफ्नो क्षमताले, भ्याए अनुसार त्यो खुसी साथ पास्टरले दिँदैछन् अनि मैले पनि दिन पर्छ। यहाँ हेर्नुहोस् त, दाउदले दिँदै गर्दाखेरि उसको उच्च ओहदाका अधिकृतहरूले 150 जनाको अगुवाहरूले पनि दिएको छ। मण्डलीमा नि अगुवाहरूले दिनका लागि स्ट्रगल तब गर्दछ जब त्यो सेवकाईप्रति उसको भक्ति हुँदैन, भक्ति हुँदैन। पास्टरको स्यालेरी अरूको भन्दा कम्ती होला, तर यदि उसको भक्ति चाहिँ छ भने त्यो व्यक्तिले नि मण्डलीको लागिलाई नि, त्यो अगुवाले नि मण्डलीको लागिलाई दिनका लागिलाई नि अलिकति पनि लोभ लाग्दैन। अनि आजको तुलनामा मैले हेर्दै थिएँ, दाउदले त्यो जमानामा सुन र चाँदी दिएको नि अहिलेको भावमा उसले चाँदी मात्रै नि करिबन उसले नि 11.7 बिलियन डलर बराबरको नि चाँदी दिएको रहेछ। अहिलेको भावमा दाउदले दिएको सुनको भ्यालु चाहिँ नि कति रहेछ भने नि 1.7 ट्रिलियन डलर बराबरको सुन दिएका रहेछन्। किन दिए थाहा छ? किनभने परमेश्वरको मन्दिरप्रति, परमेश्वरको भवनप्रति उसको लगाव थियो, भक्ति थियो। यदि तपाईँ आज दिनका लागि स्ट्रगल गर्दै हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, त्यो भक्तिलाई जगाउनुहोस्। जब तपाईँको हृदयमा भक्ति हुँदछ नि, हृदयले मात्रै हात हल्लाउँछ है प्रिय, हातले हृदयलाई हल्लाउँदैन। त्यही भएर ज्यादातर परमेश्वरले तपाईँको हृदयमा काम गरिसकेको बादमा तपाईँको हात पनि उदारताको लागिलाई, जेनरोसिटीको लागि अगाडि बढ्दछ। तर म आज तपाईँलाई यो लिडरसिप पडकास्ट लामो भयो, सुन्नुहोस्, किनभने उदारताको गुण चाहिँ लिडरसिपमा कुटकुट तरिकाले भरिएको हुनपर्छ। आशा गर्दछु यो लिडरसिप पडकास्टबाट तपाईँहरूले आशिष पाउनुभयो। प्रभुले सबैलाई आशिष गरेका हुन्। जय मसीह।